राष्ट्रिय परिचय पत्र बनाएको वर्ष भइसक्यो, कसरी हेर्ने?
मस्त प्लान है। तो चलिए शुरू करते हैं।
साथीहरू नमस्ते, म हो जेबिसी, तपाईहरु हेर्दै हुनुहुन्छ जेटेक टेक्निकल युट्युब च्यानल। आजको यस भिडियोमा तपाईहरुलाई राष्ट्रिय परिचय पत्र यदि तपाईले आफ्नो जिल्लाबाट होस् अथवा काठमाडौँबाट यदि तपाईले बायोमेट्रिक गर्नुभएको छ भने राष्ट्रिय परिचय पत्रको तपाई यस्तो खालको पेपर त पाउनुभयो होला, तर पेपर मात्र छ तपाईसँग, ठुलो चाहिँ A4 साइजको पेपर छ, त्यसमा चाहिँ तपाईको विवरण छ, तपाईको चाहिँ डेट अफ बर्थ लगायतका कुराहरू छ। र त्यही राष्ट्रिय परिचय पत्र लिएर राष्ट्रिय परिचय पत्र नम्बर आयो भने त्यो राष्ट्रिय परिचय पत्र नम्बरबाट के गर्न सक्छौँ भन्दाखेरि अहिलेको ई पासपोर्ट बनाउन सक्छौँ। तर राष्ट्रिय परिचय पत्र के भएको छ त्यसको स्ट्याटस यदि तपाईलाई थाहा छैन भने आएको नआएको, राष्ट्रिय परिचय पत्र कुन अवस्थामा छ मेरो भन्ने कुराको बारेमा तपाईले अनलाइनबाट आफ्नो मोबाइलबाट के गर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। यसैको सन्दर्भमा आजको भिडियो तपाईको निम्ति रहनेछ र म जाँदैछु तपाईहरुको अब राष्ट्रिय परिचय पत्र कसरी हेर्ने, आफ्नो स्ट्याटसहरू कसरी हेर्ने अनलाइनबाट, त्यसको बारेमा तपाईहरुलाई बताउन गइराखेको छु। र साथीहरु हामी अब त्यतातिर जाउँ। सबभन्दा पहिले त तपाईले एउटा कुनै ब्राउजर खोल्नुहोस् र त्यहाँ टाइप गर्नुहोस् तपाईले के भन्दा नेसनल आइडी चेक स्ट्याटस भन्ने यस्तो खालको चाहिँ तपाईले के गर्नुहोस् भन्दाखेरि सर्च गर्नुहोस्। र मोबाइलमा पनि यही हो, तपाईले कुनै पनि ब्राउजर खोल्न गर्न सक्नुहुन्छ, सर्च गरिदिनुहोस्। सर्च गरिसकेपछि चेक नेसनल आइडी स्ट्याटस भनेको छ, अनि त्यसपछि सिटिजन पोर्टल डोनियर, यो चाहिँ हामीले गर्नु परेन हैन। हामीले गर्ने भनेको check national ID card status, यसमा चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ, क्लिक गर्नुपर्ने चाहिँ हुन्छ। अथवा तपाईले फाइन्ड your national आइडीमा पनि तपाईले के गर्न सक्नुहुन्छ, क्लिक गर्न सक्नुहुन्छ। यदि भइसकेपछि अब हामी जान्छौँ कहाँ भन्दाखेरि अब हामीले दुईवटा अप्सन छ साथीहरू। एउटा के छ भन्दाखेरि हामीले यस्तो खालको अप्सन छ, यो चाहिँ वेबसाइट तपाईँले हेर्न सक्नुहुन्छ, यसको लिङ्क म डिस्क्रिप्सन राखिदिन्छु। र तपाईँले हेर्न सक्नुहुन्छ के भन्दा find your national ID card भनेको छ है। यसमा तपाईँले नेपालीबाट नाम लेख्ने अथवा यसमा तपाईँले इङ्ग्लिसबाट नाम लेख्ने। यदि तपाईँलाई हैन नेपालीबाट नाम टाइप गर्न गाह्रो हुन्छ भने यो नभए पनि हुन्छ। हामीले जस्ट के गर्नुपर्छ भन्दाखेरि हामीले यताबाट इङ्ग्लिसबाट जुन तपाईँको नेसनल आइडी कार्डमा अथवा पेपरमा छ, म तपाईँलाई पेपर एकछिनमा देखाउँछु र त्यसको नाम हामीले लेख्न सक्छौँ। त्यसपछि त्यसैमा भएको त्यो पेपरमा भएको डेट अफ बर्थ राख्नुहोस्। त्यसपछि यहाँ के राख्नुहोस् भन्दाखेरि सिटिजनसिप नम्बर इस्यु डेट भनेको तपाईँको नागरिकता कहिले इस्यु भएको हो त्यो राख्नुहोस्। त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ गएर क्याप्चा हानिसकेपछि यो क्याप्चा जे लेखेको छ त्यो टाइप गर्नुहोस्। त्यसपछि तपाईँको स्ट्याटस देखाउँछ। अब त्यो राष्ट्रिय परिचय पत्र म तपाईँलाई देखाउन गइराखेको छु। अब तपाईँले पक्कै पनि हैन सरकारले यो खालको पेपर दिएको हुनसक्छ हैन, र यो खालको पेपर दिएको हुनसक्छ र हामीले यति भए चाहिँ हुन्छ है अहिलेको निम्ति। तपाईँले ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँले आवेदन नम्बर तपाईँको यहाँ हुन्छ, आवेदन नम्बर टाइप गर्ने हैन, यहाँ आवेदन नम्बर हुन्छ तपाईँको, मैले चाहिँ यसमा हाइड गरेको छु, तपाईँ आवेदन नम्बर चेक गर्न सक्नुहुन्छ। त्यसपछि यहाँको राष्ट्रिय परिचय पत्र नम्बर हुन्छ, त्यसपछि विक्रम सम्वतमा तपाईँको के हुन्छ, जन्ममिति हुन्छ यहाँनिर है। त्यसपछि तपाईँ के हुन्छ यहाँ जारी मिति भनेको नागरिकता विवरणमा यहाँ के हुन्छ, जारी मिति हुन्छ। यो चारवटा टाइप गरिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो राष्ट्रिय परिचय पत्र हेर्न सक्नुहुन्छ। एउटा कुरा। अर्को अप्सन तपाईँले के छ भन्दाखेरि एउटा के छ भन्दाखेरि national ID card status, यो भनेको स्ट्याटस मात्र चेक गर्ने तपाईँको, भन्नुको हामीले यहाँ कार्ड चाहिँ हेर्न मिल्दैन, हाम्रो कार्ड के भइरहेछ भन्ने कुरा चाहिँ यहाँ चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो रिक्वेस्ट नम्बर चुज गर्न सक्नुहुन्छ अथवा राष्ट्रिय परिचय पत्र चुज गर्न सक्नुहुन्छ। रिक्वेस्ट नम्बर भनेको कुन हो भन्दाखेरि यो चाहिँ जुन आवेदन नम्बर छ हाम्रो, यो चाहिँ के हो त भन्दाखेरि हाम्रो रिक्वेस्ट नम्बर हुन्छ भने यो चाहिँ हाम्रो के हुन्छ, राष्ट्रिय परिचय पत्रको नम्बर हुन्छ है। यति भइसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि मजाले आफ्नो आइडी चेक गर्न सक्नुहुन्छ। पहिला हामी के गर्छौँ, स्ट्याटस चेक गरेर चाहिँ हेर्छौँ है त। स्ट्याटसको निम्ति हामीले के गर्छौँ, रिक्वेस्ट नम्बर हाल्छौँ, त्यसपछि यहाँ क्याप्चा हाल्छौँ है त। यहाँ चाहिँ तपाईँ रिक्वेस्ट नम्बर टाइप गर्नुहोस्, त्यसपछि रिक्वेस्ट नम्बर एनआइडी नम्बर चाहिएन, त्यसपछि क्याप्चा टाइप गर्नुहोस्, जस्तो छ क्यापिटलमा भए क्यापिटलमा, अनि यहाँ गएर सर्च गर्यो, क्याप्चा रङ भयो। यहाँ क्याप्चा यदि नबुझ्ने छ भने यहाँ रिफ्रेस गर्न सक्नुहुन्छ है, मजाले बुझ्ने खालको क्याप्चा गर्न सक्नुहुन्छ। अब आवेदन नम्बर र ठिक छ भने यहाँ देखाउँछ your application has been approve, your national identification number ID number यति भयो। हामीले त्यहाँ के हालेको थियौँ, हामीले रिक्वेस्ट नम्बर राखेको थियौँ र आइडी कार्ड चाहिँ प्रिन्टिङ प्रोसेसमा गएको छ, planning for production, after some time you will receive SMS notification when the card arrive भनेको तपाईँले जुन नम्बर राख्नु भएको छ त्यही मोबाइल नम्बरमा के आउँछ तपाईँले भर्खरै एसएमएस आउँछ र मेसेज आइसकेपछि तपाईँले आफ्नो कार्ड लिन सक्नुहुन्छ। अब यो आइडी के भएको छैन, प्रिन्ट चाहिँ भएको छैन भनेर हामीले हेर्नु पायौँ। र अर्को छ के छ भन्दा हामीले आइडी कार्ड नै खोज्ने, त्यसको लागि यहाँ नाम टाइप गर्नुपर्ने हुन्छ। इङ्ग्लिसको नाम टाइप गर्नुहोस्, त्यसपछि तपाईँको यहाँ जन्ममिति हाल्नुहोस् विक्रम सम्वतमा है। त्यसपछि सिटिजन इस्यु डेट भनेको हाम्रो नागरिकताको इस्यु डेट, अनि यसको पनि के गर्नुपर्छ, हामीले क्याप्चा हाल्नुपर्छ। क्याप्चा बुझिने खालको लेख्नुहोस्, रिफ्रेस गर्दै सजिलो हुन्छ। ल सर्च गर्नु, सर्च गरेर हेर्नु साथी, यसरी के आउँछ भन्दा तपाईँको राष्ट्रिय परिचय पत्रको नम्बर आयो, आइडेन्टिफिकेसन नम्बर, यो नम्बरले यसलाई के गर्न सक्नु, तपाईँले स्क्रिनसट गरेर आफ्नो चाहिँ उसमा राख्न सक्नुहुन्छ है त साथीहरू। आजको भिडियो यहाँलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन सक्नुहुन्छ। पक्कै पनि यदि तपाईँको नेसनल आइडीको स्ट्याटस के भएको छ, प्रिन्ट भएको छ कि छैन, अथवा अनलाइनको डिजिटल हामीले राष्ट्रिय परिचय पत्र कसरी प्रिन्ट गर्ने, यस्तो खालको तपाईँ जिज्ञासा छ भने सायद मलाई लाग्छ आजको यो भिडियो हेरिसकेपछि तपाईँको जिज्ञासा मेटिनेछ। र यदि तपाईँको राष्ट्रिय परिचय पत्र प्रिन्ट भएर रेडी भयो भने स्ट्याटस पनि हामीले हेऱ्यौँ र आज राष्ट्रिय परिचय पत्र अनलाइनको डिजिटल कार्ड पनि हामीले हेऱ्यौँ। अब प्रिन्ट भयो भने तपाईँले के आउँछ, तपाईँले जुन नम्बर दिनुभएको छ त्यो नम्बरमा के आउँछ, एसएमएस आउँछ। र एसएमएस आइसकेपछि आफ्नो राष्ट्रिय परिचय यस्तो खालको राष्ट्रिय परिचय पत्र हुन्छ, त्यो राष्ट्रिय परिचय पत्र तपाईँले लिएर राख्नुहुन्छ। साइज चाहिँ ड्राइभिङ लाइसेन्सभन्दा अलिक ठुलो हुन्छ, राख्न सक्नुहुन्छ है त। आजको भिडियो यति नै। हस्, धन्यवाद, नमस्ते, सबैको दिन शुभ होस्। Learn, earn, save, invest and retire. श्रम गर्नुका फाइदाहरू: यदि विदेशमा रहँदा कुनै घटना घट्नेमा 20 लाखसम्मको क्षतिपूर्ति, नेपालमा रहेका कम्पनीहरूले आइपिओ जारी गरेमा आइपिओ भर्न पाउने छुट्टै व्यवस्था, सोसियल सेक्युरिटी फन्डमा यदि तपाईँले 9 देखि 11 वर्षसम्म कन्ट्रिब्युट गर्नुभयो भने आफू र आफ्नो परिवारलाई 1 लाखसम्मको बिमा 7 वर्षसम्म निशुल्क 12सम्म पढ्ने व्यवस्था।
यदि तपाईँले हामी व्यापार सेवा लिन चाहनुहुन्छ भने निम्नलिखित नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ।